देशको राजनीति अब कुन ट्र्याकमा जान्छ लाग्छ सर? फेरि संसद पुनर्स्थापना या चुनाव, के लाग्छ?
चुनावमा जानुपर्छ। हामीले त सरकारलाई भनेका पनि छौँ, तपाईँको म्यान्डेट आन्दोलन सहितको, कहिलेकाहीँ डक्ट्रिन अफ नेसेसिटीको सरकार भनेर हामीले भनेका छौँ यसलाई। किनभने हामी संसदको प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरूको मात्रै प्रतिनिधित्वले हल भएको भए यो आवाज तल उठ्दैन थियो, उनीहरूमाथि यत्रो ठुलो आक्रोश आउँदैन थियो। त्यसकारण सडकबाट मैले त के भनेको छु भने एउटा त हामीले कानुनमा बदलाव ल्याउनु पर्ने जरुरी छ। सडकमा उठेका आवाजलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रतिनिधि सभा संसद कानुनमा चाहिँ समावेश हुने मोडालिटी बनाउने भन्ने एउटा बहस गर्न पर्ने छुट्टै विषय छ। यो हामीले गम्भीरतापूर्वक नोट गर्न पर्ने विषय छ, किनकि बार बार यस्तो आगजानी नहोस्, जनताका आवाज त्यहाँ सुनिने वातावरण बनाइयोस् भन्ने छ। त्यसकारण सडकबाट यो लेभलको चाहिँ आन्दोलन भइसके पछाडि त्यो आन्दोलनको भ्यालु छ, त्यो भ्यालुलाई हामीले माओवादी पार्टीले संस्थागत रूपमा त्यसलाई रिस्पेक्ट दिएको छ र त्यसलाई मान्दछ। त्यसकारण बनेको सरकार भनेको कारणले यो सरकारलाई मान्यता पनि दिएको छ। त्यसकारण यो सरकारको पनि उद्देश्य के हो भने 6 महिनामा चुनाव गराउने हो र चुनाव होस्। अब प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि यो समस्याको समाधान हुँदैन। एउटा समाधान के चाहिँ हुन सक्छ भने जेनजीका प्रतिनिधि, सरकार, राष्ट्रपति, दलहरूले समझदारी गर्न सके नयाँ आधारमा भने चाहिँ एउटा मोडल चाहिँ प्रतिनिधि सभाको पूर्व शर्त के हुन सक्छ भने प्रतिनिधि सभा संसद पुनर्स्थापना भएको एकाध हप्ताभित्र अथवा केही हप्ताभित्र अहिले जेनजीले उठान गरिराखेको प्रत्यक्ष कार्यकारिणीको चाहिँ एजेन्डा लगायतका केही महत्त्वपूर्ण एजेन्डाहरू संविधानमा संशोधन गर्ने र त्यो मोडलको चुनावमा लैजाने भन्ने पुनः अस्ति रङ भएको कुरालाई राइट बनाएर संसद पुनर्स्थापना एउटा हुन सक्छ, एउटा सम्भावना, यो नयाँ विषय होइन एउटा नत्र एज it is अवस्थामा प्रतिनिधि सभा पुनर्गठन गर्नु भनेको फेरि पनि नयाँ पुस्ताले उठान गरेका एजेन्डाहरूप्रति त्यो चाहिँ लापरवाह गर्नु हो, त्यसलाई हेप्नु हो, त्यो हेप्नु हुँदैन र नयाँ फ्रेस म्यान्डेट लिनुपर्छ र 6 महिनाभित्रमा चुनाव हुनुपर्छ।
तपाईँ ठिकै भन्नुभयो,
तर 6 महिनाभित्रमा चुनाव कथम कदाचित गर्न सकेन भएन भने चाहिँ एजेन्डा फेरि अर्कोतिर जान्छ। हामी पनि यही एजेन्डामा यही बसिराख भनेर राज्यलाई भ्याकुम हुन दिने परिस्थितिमा चाहिँ माओवादी पनि रहँदैन। त्यो कन्डिसनमा संसद पुनर्स्थापना, निषद पुनर्स्थापना भन्नेमा पनि जान पर्ने परिस्थिति हुन सक्छ। तर फागुन 21 गते गर्ने चुनावका लागि चाहिँ माओवादी पार्टीले पूर्ण रूपले सपोर्ट गर्छ। मेरो एमालेलाई पनि मेरो सुझाव छ, त्यो सुझाव के हो भने तपाईहरुले जनताका कुनै पनि आवाज, एमाले त सबैले होइन, ओलीजीले यो सुझाव के पनि नसुन्ने र त्यसलाई पेलेर ठेलेर मात्रै ठिक पारिन्छ भन्ने जुन मनोविज्ञानले गर्दा यो परिस्थिति पैदा भएको हो। अहिले पनि धेरै मुठभेड पैदा गर्ने परिस्थितिमा नजानुहोस्, चुनावमा गएर फ्रेस म्यान्डेटमा ल्याउनु न, फेरि बहुमतै ल्याउनु न, एमाले ल्याउनु, जनताले दियो भने ल्याउनु, फेरि सरकार चलाउनु, ओलीलाई प्रधानमन्त्री बनाउनु, के के गर्नुपर्छ गरे भइहाल्यो नि, संविधान अनुसार, कानुन अनुसार, जनताको म्यान्डेट अनुसार भए त 6 महिना पर्ख्यौँ, चुनावमा जाउँ,
जनताले दियो भने त ल्याउने नि। 6 महिना पर्ख्यौँ होइन।